एमालेको सर्वनाक हारको नालीबेली, बालकोटमा रुवाबासी, फेसबुकमा नेताहरूको नाङ्गो नाच, जेनजी पुस्ताको विद्रोहलाई पानीको फोका सम्झिँदा भएको एमालेको टाट पल्टाइ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनले एमालेलाई अङ्कगणितीय रूपमा खुम्च्याएको छ। अझ भन्ने हो भने यसले उसको वर्षौंदेखिको राजनीतिक अहंकार, दम्भ र आत्मरत्तिको पर्दालाई नराम्ररी च्यातचुत पारिदिएको छ। 275 सदस्यीय संसदमा प्रत्यक्ष र समानुपातिक गरी मुस्किलले 25 सिटको भिक्षा पाएको एमालेभित्र यतिबेला गल्ती स्वीकार्ने, हारको जिम्मेवार लिने र आत्मआलोचना गर्ने न्यूनतम राजनैतिक नैतिकता समेत देखिएको छैन। बरु यो लज्जास्पद हारको सम्पूर्ण दोष एकअर्काको टाउकोमा थोपारेर आफू पानीमाथिको ओभानो बन्ने होडबाजी सिङ्गो पार्टी पङ्क्ति र त्यसका शीर्ष नेताहरूमा देखिएको छ। जनताले मतपत्रबाटै एमालेको बासी शैली र हठवादी नेतृत्वलाई सडकमा पछारिसकेका छन्, तर बालकोटदेखि च्यासलसम्मका भित्ताहरूमा अझै पनि षड्यन्त्रका थोत्रा सिद्धान्तहरू कोरिँदैछन्। यो निर्वाचन परिणाम एउटा सामान्य धक्का थिएन, यो एमालेको परम्परागत राजनीतिको जग भत्काएको गम्भीर उद्घोष थियो। पार्टी अध्यक्ष केपी शर्मा ओली यति बेला प्रीति शोकमा छन्। मानवीय र सांस्कृतिक हिसाबले यो समय संयमित हुनुपर्ने हो, तर उनकै उत्तराधिकारी ठान्ने र आफूलाई हेभीवेट नेता मान्नेहरू फेसबुक र ट्विटरमा कुकुर बिरालो झैँ झगडा गरिरहेका छन्। महासचिव शङ्कर पोखरेल र उपमहासचिव योगेश भट्टराई बीच व्यक्तिगत तहमै ओर्लिएर सुरु भएको आरोप प्रत्यारोपले एमाले नेतृत्वको बालहट र वैचारिक दरिद्रतालाई छताछुल्ल पारेको छ। चुनावमा मैले मञ्च दिएँ तर उहाँ जानु भएन भन्ने महासचिवको दाबी र म विरुद्ध घृणा फैलाउने सङ्गठित गिरोह र नक्कली फेसबुक पेज परिचालन गरियो भन्ने उपमहासचिव भट्टराईको रोदनले एमाले भित्रको गुटगत क्यान्सर कति गहिरो गरी फैलिएको छ भन्ने प्रमाणित गर्छ। जनताले पत्याउन छाडिसके, तर यी नेताहरू अझै पनि फेसबुकका फेक अकाउन्ट र लाइक कमेन्टको भर्चुअल दुनियाँमै एकअर्काको उछितो काट्न व्यस्त छन्। यो तमासा हेर्दा लाग्छ एमालेका नेताहरूलाई देश र जनताको चिन्ता पटक्कै छैन। पार्टीभित्र कसले कसलाई खुइल्याउने भन्ने डिजिटल युद्ध चलिरहेको छ। यता पूर्व मन्त्री गोकुल बास्कोटा र शेरबहादुर तामाङ बीचको दन्तबजान झनै उद्वेग लाग्दो र अशोभनीय देखिन्छ। आफ्नो निर्वाचन क्षेत्रमा जमानत समेत जोगाउन नसक्ने उनीहरू र हारेर पछारिएका नेताहरू एकअर्कालाई अवसरवादी र श्रीमतीका लागि पद प्राप्तिको सौदाबाजी गर्ने पात्रको पगरी गुथाइरहँदा आम मतदाताले घिनलाग्दो तमासा हेरेर व्यङ्ग्यात्मक हाँसो हाँसिरहेका छन्। पार्टीभित्र सत्य बोल्ने र नेतृत्व शैलीमाथि प्रश्न उठाउनेलाई कारबाहीको डन्डा देखाएर तर्साउने पुरानै कम्युनिस्ट रोग यहाँ पनि प्रकट छ। पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डेले भने झैँ 5-10 हजार मत तलमाथि हुँदा अन्तर्घातको लेपन लगाउन सकिएला, तर 40-50 हजारको मतान्तरले पराजित हुनु भनेको जनताले एमालेको अनुहार हेर्न नचाहेको र उसको वर्तमान सञ्चालन पद्धतिलाई पूर्ण रूपमा रिजेक्ट गरेको प्रमाण हो। यति ठुलो नैतिक र राजनैतिक पराजयपछि पनि यहाँहरूलाई स्पष्टीकरण सोध्ने र कारबाहीको धम्की दिने नैतिकता नेतृत्वले राख्छ भने त्यसलाई अस्वीकार गर्नुहोस्, पाण्डेले भने। अब पनि अरू असफल होलान् र फेरि हाम्रो पालो आउला भन्ने कुहिएको मानसिकता बोकेर बस्ने हो भने पार्टी रिसेट होइन, सदाका लागि इतिहासबाट डिलिट हुने निश्चित छ। एमालेका बौद्धिक र सिद्धान्तकार भनिने नेताहरूलाई बल्ल यथार्थको कठोर जमिनले छोएको छ। प्रदीप गेवालीको हामीले स्थापित गर्न चाहेको सत्यलाई जनताले असत्य ठहर्याइदिए भन्ने स्वीकारोक्तिले एमाले नयाँ पुस्तासँग कति नराम्ररी काटिएको छ भन्ने स्पष्ट पार्छ। जेनजी पुस्तासँग संवाद गर्न नसक्ने, उनीहरूको आकांक्षा बुझ्न नसक्ने र पुरानै उखान टुक्का र उग्र राष्ट्रवादको सुइरोमा रमाउने पार्टीको आयु लामो हुँदैन। नयाँ दल बन्न असम्भव छ र लोकप्रियतावादले काम गर्दैन भन्दै टेलिभिजनका पर्दाहरूमा कुर्लिने विष्णु रिमाल जस्ता नेताहरूलाई बालेन शाह र रवि लामिछानेको उदयले राजनीतिको नयाँ व्याकरण पढाइदिएको छ। भू राजनैतिक, आर्थिक, मनोविज्ञान र युवा पुस्ताको आक्रोशलाई बेवास्ता गरेर हामी मात्रै सर्वज्ञानी हौँ भन्ने एमालेको बालहटले गर्दा आज एमाले यो स्थितिमा आइपुगेको छ।
अन्तर्घातको सहारा लिएर हारलाई लुकाउन खोज्नु एमालेको अर्को ठूलो भूल हो। जब जनताले मतपत्रबाटै अस्वीकारको कठोर फैसला सुनाइसकेका छन्, तब आफ्ना कार्यकर्तालाई सत्य बोलेको आरोपमा कारबाहीको धम्की दिनु कतिसम्मको बुद्धिमानी होला? यो कुनै विदेशी षड्यन्त्र होइन, यो त एमालेको हट, गुटबन्दी र जनताबाट टाढिएको कार्यशैलीको स्वाभाविक परिणाम हो। नेतृत्व पङ्क्तिले आफ्नो आसेपासे र हनुमानहरूको घेराबाट बाहिर निस्केर वास्तविक समाजलाई हेर्ने आँट गर्नुपर्छ। फागुन 21 को यो लज्जास्पद परिणाम एमालेका लागि अन्तिम चेतावनी पनि हो। सबै ठिक छ भन्ने भ्रमको सुइरोबाट बाहिर निस्केर सिङ्गो पार्टी संरचना, नेतृत्व र कार्यशैलीलाई आमूल परिवर्तन गर्ने आँट नेतृत्वले गर्नैपर्छ। आत्मभर्त्सना र एक अर्काप्रतिको कुण्ठाले पार्टी पुनर्जीवित हुँदैन। सत्यको सामना गर्न नसक्ने र नयाँ पुस्ताको आवाजलाई भ्रम देख्ने नेतृत्वले अब पार्टी हाँक्न सक्दैन। निर्मम समीक्षा गर, हठ त्याग, नयाँ शैलीमा रूपान्तरित हो। अन्यथा समयले एमालेलाई इतिहासको त्यो अँध्यारो कुनामा सीमित राखिदिनेछ जहाँबाट फर्किने कुनै कन्ट्रोल प्लस जेड बटनले काम गर्नेवाला छैन। एमालेको सर्वनाक हारको नालीबेली, बालकोटमा रुवाबासी, फेसबुकमा नेताहरूको नाङ्गो नाच, जेनजी पुस्ताको विद्रोहलाई पानीको फोका सम्झिँदा भएको एमालेको टाट पल्टाई।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी,
सर्वसुलभ मूल्य।
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।